प्रिय दर्शकवृन्द, प्रतिनिधिसभा सदस्य निर्वाचन 2082 को अन्तिम नतिजा आइसकेको छ, जसमा प्रत्यक्षतर्फको 165 सिट र समानुपातिक तर्फको 110 सिट रहेको छ। प्रत्यक्षतर्फको नतिजा अन्तर्गत रासपाले 125 सिट ल्याएको छ, त्यस्तै नेपाली काङ्ग्रेसले 18 सिट ल्याएको छ, एमाले 9 सिट ल्याएको छ, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8 सिट ल्याएको छ, श्रम संस्कृति पार्टीले 3 सिट ल्याएको छ, राप्रपाले 1 सिट ल्याएको छ, स्वतन्त्र 1 सिट गरी जम्मा 165 सिट रहेको छ। त्यस्तै गरी समानुपातिक सिट अन्तर्गत रासपाले 52.43% ल्याएर 58 सिट प्राप्त गरेको छ। त्यस्तै गरी नेपाली काङ्ग्रेसले 17.62% ल्याएर 19 सिट प्राप्त गरेको छ। एमाले 15% ल्याएर 17 सिट प्राप्त गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले 7.66% ल्याएर 8 सिट प्राप्त गरेको छ। श्रम संस्कृति पार्टीले 3.4% ल्याएर 4 सिट प्राप्त गरेको छ। राप्रपाले 3.3% ल्याएर 4 सिट प्राप्त गरेको छ र जम्मा 110 सिट रहेको छ। त्यस्तै गरी प्रत्यक्ष र समानुपातिक अन्तर्गत कुल सिटमा रासपा 125 प्लस 58 गरी 183 सिट भएको छ। नेपाली काङ्ग्रेसले 18 प्लस 19 गरी 37 सिट ल्याएको छ। एमाले 9 प्लस 17 सिट गरी 26 सिट प्राप्त गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले 8 प्लस 8 सिट गरी 16 सिट प्राप्त गरेको छ। श्रम संस्कृति पार्टीले 3 प्लस 4 सिट गरी जम्मा 7 सिट प्राप्त गरेको छ। राप्रपाले 1 प्लस 4 सिट गरी 5 सिट प्राप्त गरेको छ र स्वतन्त्रले 1 सिट गरी जम्मा 165 प्लस 110 गरी जम्मा 275 सिट प्राप्त भएको छ। र यसमा स्वतन्त्र एकजना मात्रै महावीर पुन हुनुभएको छ, जसले म्याग्दी जिल्लाबाट स्वतन्त्र रूपमा चुनाव जित्न सफल हुनुभएको छ। रासपाले 2/3 सिटको लागि 184 सिट प्राप्त गर्नुपर्ने हो, जसमा 183 सिट मात्रै प्राप्त गरेको छ। त्यसरी एक सिट जोडी 184 सिट पुर्याएर 2/3को सरकार बन्ने पक्का नै भएको छ, जसमा प्रधानमन्त्री बालेन रहने र अर्थमन्त्री स्वर्णिम वाग्ले रहने कुरा भइरहेको छ भने मन्त्रीहरूको नाम पछि आउने सम्भावना रहेको छ। यस्तै भिडियोहरू चाहिएमा we learn together 1M को प्लेलिस्ट पर्सन पर्सनालिटी र जानकारी भन्ने प्लेलिस्टमा गएर खोज्नुहोला र आफूलाई चाहिएका मेटेरियलहरू खोजी त्यसबाट ज्ञान लिनुहोला।
न्युज
धन्यवाद।